नेपालमा कारको इतिहास भन्नासाथ पुरानो यो ब्ल्याक एन्ड व्हाइट फोटोको स्मरण हुन्छ, जसमा डोरी लगाएर कारलाई बोकिँदैछ। यो कार एडोल्फ हिटलरले सन् 1939मा नेपाललाई दिएको मर्सिडिज बेन्ज हो भन्ने मानिन्छ। राजा त्रिभुवन काठमाडौँको रोडमा उक्त गाडी चढेर हिँड्थे। सन् 1955मा त्रिभुवनको मृत्यु पश्चात उक्त गाडी विद्यार्थीको पठन पाठनमा सहयोगको लागि भनेर थापाथली इन्जिनियरिङ क्याम्पसमा राखियो। अहिले यसलाई पेन्टिङ गरेर नयाँ ढाँचामा यदाकदा प्रदर्शनहरूमा राख्ने गरेको पाइन्छ। तथापि नेपालमा भित्रिएको पहिलो कार भने त्यो थिएन। नेपाली टाइम्सको एउटा लेख अनुसार तत्कालीन ब्रिटेनका राजकुमार एडवर्ड चितवनको कसारामा बाघको शिकार गर्न आउँदा सन् 1922मा चढेको कार नै नेपालको भूमिमा पहिलो पटक गुड्ने कार हो। पहिलो पटक नेपालमा कार भित्रिएपछि पनि आम नागरिकले भने झन्डै 50 वर्षसम्म कार खरिद गर्न पाएनन्, कारण सर्वसाधारणले कार किन्नु नै गैरकानुनी थियो।
ऐतिहासिक कालक्रमअनुसार नेपालमा गाडी भित्रिएको एक शताब्दी नाघिसकेको छ। सर्वप्रथम नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना लागि चढ्न मोटर झिकाएका थिए भनिन्छ। टोनी हेगनका अनुसार राणा गहेन्द्र शमशेरले पनि आफ्ना लागि चढ्न फोर्ड कम्पनीका गाडी झिकाएका थिए। त्यसपछि जर्मनीका शासक हिटलरले दोस्रो विश्वयुद्धमा सहयोग गरेबापत नेपालमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरलाई चढ्न एक एकवटा मर्सिडिज बेन्ज कार उपहार पठाइदिएका थिए। यसपछि त राणा परिवारहरूले आफ्ना ऐस आराम सुख सयल पुरा गर्न निजी स्तरमा थुप्रै गाडीहरू मगाएको इतिहास छ। त्यसैगरी पछिल्लो पटक राजा महेन्द्र शाहले पनि आफूलाई चढ्न अमेरिकन क्राइसलर र मर्सिडिज बेन्ज कार गाडीहरू झिकाएका थिए। यसरी चितलाङ बाटोबाट नेपाल उपत्यका जोड्ने बाटोघाटो नबनिसकेको अवस्थामा आफ्नो विलासिता पुरा गर्न राणा तथा शाह शासक र तिनका परिवारहरूले 4 दर्जन गाडीहरू भित्र्याएको इतिहास छ। मकवानपुर जिल्ला चितलाङ, कुस्लेचौर, मार्खुपौवा, कुलेखानी र फाखेल क्षेत्रका तामाङ जाति र नेवार समुदायका बलामी थरका भरियाहरूले अमानवीय तरिकाले काँधमा गाडीहरू बोकाएर नेपाल खाल्डोमा प्रवेश गराउने कार्यहरू गरे। राणाकालमा गाडीहरू ल्याउँदा कलकत्ता बन्दरगाहदेखि अम्लेखगञ्ज रेलमा र त्यसपछि कुदाएरै नारायणीसम्म ल्याइन्थ्यो। अनि नारायणी नदीमा सो गाडी डुङ्गामा राखी तारेर पुनः कुदाएर भीमफेदी पुर्याइन्थ्यो। त्यसपछि भीमफेदीमा पाङ्ग्रा निकालेर चारैतिर काठमा बाँधेर गाडीहरू मकवानपुरका तामाङहरू र केही मकवानपुरे बलामी थरका बलिया भरियाहरूले बोकेर थानकोटको चुनीखेलसम्म ल्याउँथे। त्यसपछि चुनीखेलबाट गाडी चलाएरै काठमाडौँसम्म ल्याइन्थ्यो। तत्कालीन मकवानपुरको सदरमुकाम रहेको भीमफेदीका बलामीहरू कालान्तरमा कृषि र व्यापारमा संलग्न भए। तर तामाङहरूले निरन्तर रूपमा गाडी बोक्ने परम्परा नटुङ्ग्याएसम्म नै रहेकोले उनीहरू गाडी बोक्ने ऐतिहासिक भरियाको रूपमा परिचित भए। यसरी शासकहरूका गाडी बोके बापत भरियाहरूले सुरुमा झारा प्रथा अनुसार गाडी निशुल्क रूपमा बोकेका थिए। बीचमा उनीहरूले यति नै भन्ने नभए पनि केही पैसा पाएका थिए। पछि 5 आनाबाट बढ्दै गएर दैनिक 1 रुपियाँसम्म भरिया नाइकेहरूबाट पाएको भरियाहरू बताउँछन्, जसमध्ये 1 रुपियाँ भरिया नाइकेले कमिसन लिने कुरा समेत उनीहरू बताउँछन्। यी ऐतिहासिक गाडीहरूमध्ये तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले चढेको गाडीबारे पत्ता लागेको छैन, तर राजा त्रिभुवन चढेका मर्सिडिज बेन्ज कार गाडी अहिले पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसमा बेवारिसी रूपमा फ्यालिएको पाइन्छ। राणा प्रधानमन्त्री जुद्ध शमशेरको गाडी भने उनले सन्यासी महाराज बनी शासन सत्ता त्यागेर पनि आफैसँग आफ्नो गाडी भारत लगेका कारण सो गाडी अझै पनि देहरादुनमा चालु हालतमै भेटिन्छ। राजा महेन्द्रको गाडी भने छाउनी स्थित सङ्ग्रहालयमा देख्न सकिन्छ। हाल पनि अन्वेषकहरूले अन्य राणाकालीन गाडीहरू हेर्न चाहने हो भने लाजिमपाट स्थित नेपाल मोटर कम्पनीमा पुगेर हेर्न सकिन्छ।
कार जस्तै मोटरसाइकल पनि विदेशी राजखानदान वा उच्च पदस्थ अधिकारीबाट उपहारका रूपमा वा उनीहरू आउँदा लिएर आउने र फर्किँदा यतै छाडेर जाने प्रचलन चलिरह्यो। सन् 1958मा रानी एलिजाबेथको तर्फबाट राजा महेन्द्रले 650 सीसीको थन्डरबर्ड उपहार पाएका थिए। रानी एलिजाबेथले नै सन् 1961मा नेपाल आउँदा पहिलो रोल्स रोयस लिएर आएकी थिइन्।
यस्ता ऐतिहासिक महत्त्वका भिन्टेज र क्लासिकको श्रेणीमा पर्ने गाडीहरू के कति थिए भनेर खोजबिन गरी तिनलाई सङ्ग्रहालयमा राखी प्रदर्शन गर्ने भन्ने सोच परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अझै आएको देखिँदैन।